हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
ओप्पो F11 चाहिँ इन्डियामा अलरेडी नै लन्च भइसकेको छ भनेपछि यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ छिटै नै हामीले नेपाली मार्केटमा पनि देख्न सक्नेछौँ। यो भिडियोमा हामीले हेर्नेछौँ ओप्पो F11 का कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। साथीहरू, ओप्पो कम्पनीको ओप्पो F15 चाहिँ अलरेडी नै इन्डियामा चाहिँ प्री अर्डरको लागि उनीहरूले चाहिँ पठाइसकेका छन् भनेपछि यो मोबाइल चाहिँ छिटै नै हामीले नेपाली मार्केटमा पनि देखिन सकिने सम्भावना रहेको छ। ओप्पोले चाहिँ आफ्नो F11 पछि चाहिँ 12, 13 नलिकन एकैचोटि चाहिँ 15मा जम्प गरेको छ र ओप्पो कम्पनीका यी मोबाइलहरू चाहिँ एकदमै राम्रो हुन्छ, जुन तपाईँलाई थाहा नै छ। ओप्पो F9, 9 प्रोहरू भयो, ओप्पो F11, 11 प्रोहरू चाहिँ एकदमै राम्रो रहेका थिए भनेपछि त्यसै गरी नै यो मोबाइल पनि डिजाइन र लुक्सहरू चाहिँ एकदमै राम्रो रहेको छ। यदि हामीले चाहिँ F15 को चाहिँ स्पेसलको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ एकदमै पातलो डिजाइनको रहेको छ, एकदमै पातलो छ, त्यसको साथै एकदमै हलुङ्गो पनि छ यो मोबाइल। सो यसमा चाहिँ हामीले चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट देख्न सक्नेछौँ भनेपछि पछाडिपट्टि चारवटा क्यामेरा रहेको छ। मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ। Let's talk about the यिनीहरूको डिस्प्लेको बारेमा। डिस्प्ले पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 6.4 इन्चको फुल HD plus AMOLED display रहेको छ भनेपछि यसमा हामीले चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सनलाई पनि देख्न सक्नेछौँ र चाहिँ बेजल लेस नभइकन हामीले यसमा चाहिँ वाटर ड्रप नचलाई देख्नेछौँ, जसमा चाहिँ हामीले 13 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्न सक्नेछौँ, जसको चाहिँ एपर्चर चाहिँ f2.0 को रहेको छ। प्रोसेसर यदि हामीले कुरा गर्ने हो भने चाहिँ मिडियाटेकको हिलियो P70 को प्रोसेसरको साथमा 8 जीबीको ऱ्याम र 128 जीबीको यसको स्टोरेज रहेको छ। ब्याट्रीको यदि हामीले कुरा गर्ने हो भने चाहिँ ब्याट्री पनि यसमा चाहिँ राम्रो नै छ, जुन चाहिँ 4000 एमएचको ब्याट्रीको साथमा चाहिँ 25 वाटको चाहिँ हामीले चाहिँ फास्ट चार्जिङ देख्न सक्छौँ, जुन चाहिँ VOOC 3.0 रहेको छ। भनेपछि अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 9लाई नै देख्न सक्छौँ, जुन चाहिँ उनीहरूले चाहिँ आफूले कस्टमाइज गरेर चाहिँ कलर ओएस भनेका छन्। कलर ओएस 6.1.2लाई देख्न सक्नेछौँ र हामीले सजिलो तरिकाले छिटै नै हामीले चाहिँ एन्ड्रोइड 10मा चाहिँ अपग्रेड गर्न सक्नेछौँ। अब हामीले चाहिँ कुरा गरौँ चाहिँ यिनीहरूको चाहिँ मेन क्यामेराको बारेमा। पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ। यिनीहरूको मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर f1.79 को रहेको छ। भनेपछि सेकेन्डरी क्यामेरा हामीले चाहिँ 8 मेगा पिक्सलको देख्न सक्छौँ, जुन चाहिँ अल्ट्रा एङ्गलको लागि युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हामीले सजिलो तरिकाले 119 डिग्रीका फोटोहरूलाई चाहिँ क्याप्चर गर्न सक्नेछौँ। यसको एपर्चर चाहिँ f2.25 को रहेको छ। भनेपछि थर्ड क्यामेरा हामी चाहिँ 2 मेगा पिक्सलको डेप्थ सेन्सरको देख्न सक्नेछौँ र चाहिँ फोर्थ क्यामेरा पनि 2 मेगा पिक्सलकै हामी चाहिँ माइक्रो सेन्सरलाई देख्नेछौँ। भनेपछि टोटल यसमा चाहिँ हामी चाहिँ चारवटा क्यामेराहरू देख्नेछौँ र यिनीहरूले सम्पूर्ण आफ्नो क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीहरूलाई युज गरेका छन्। हामी चाहिँ प्रोट्रेट मोडमा चाहिँ नाइट मोड पनि रहेको छ। प्रोट्रेट र तपाईँ जुन जब भिडियो या तपाईँले फोटोहरू खिच्नुहुन्छ चाहिँ नाइट मोड पनि सपोर्ट गर्छ। यसको साथसाथै चाहिँ बुके इफेक्ट रहेको छ। एआई चाहिँ उनीहरूले चाहिँ सम्पूर्ण आफ्नो क्यामेराहरूमा युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो भिडियो तथा चाहिँ फोटोहरू चाहिँ एकदमै राम्रो आउँछ। अनफोर्चुनेटली तपाईँहरूले चाहिँ A15बाट चाहिँ 4K भिडियोलाई चाहिँ रेकर्ड गर्न सक्नु हुँदैन। यिनीहरूको जुन भिडियोको रेजोल्युसन छ 1080p को चाहिँ रहेको छ। यसैकै साथीहरू, यदि हामीले चाहिँ यिनीहरूको चाहिँ सेन्सरको कुरा गर्ने हो भने नर्मल र रेगुलर सेन्सरको साथमा हामीले यसमा चाहिँ फिङ्गरप्रिन्ट पनि देख्न सक्छौँ। फिङ्गरप्रिन्ट हामी चाहिँ अन्डर डिस्प्ले देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो। यसमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ। र साथीहरू, सबैभन्दा खुसीको कुरा चाहिँ उनीहरूले यसमा चाहिँ 3.5 mm को हेडसेट ज्याकलाई पनि दिएका छन्। भने तपाईँले सजिलो तरिकाले दुईवटा सिमलाई युज गरेर पनि आफूलाई चाहिने जुन स्पेसहरू बढाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ माइक्रो एसडीलाई चाहिँ युज गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। So let's talk about the यिनीहरूको प्राइसको बारेमा। यो मोबाइललाई उनीहरूले चाहिँ अलरेडी नै इन्डियाको एमाजोनमा चाहिँ उनीहरूले चाहिँ प्री अर्डरको लागि पठाइसकेका छन्, जसको प्राइस चाहिँ 8 जीबीको ऱ्याम 128 जीबीको स्टोरेज मात्र रहेको छ। अहिले चाहिँ उनीहरूले चाहिँ प्रो भर्जनलाई पनि अहिले चाहिँ इन्ट्रोडक्सन त गरेको छैन, जुन चाहिँ रेगुलर रहेको छ। 8 GB RAM 128 GB स्टोरेजलाई चाहिँ 19,990 रहेको छ। भनेपछि प्लस माइनस गर्ने चाहिँ 20,000 रुपियाँको रहेको छ। र साथीहरू, यदि हामीले लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ छिटै नै नेपालीमा मार्केटमा पनि आउने कुराहरू चाहिँ आएका छन्, जसमा चाहिँ हामीले नेपालमा चाहिँ यदि हामीले यिनीहरूको प्राइसको कुरा गर्ने हो भने चाहिँ 35K सम्म चाहिँ पर्ने सम्भावना रहेको छ। र हामीले चाहिँ यसमा चाहिँ डेफिनेटली गेम पनि देख्न सक्नुहुन्छ भनेपछि अब एकदमै लाइट मोबाइल रहेको छ, गेम मोडहरू पनि रहेको छ, हेर्दाखेरि पनि एकदमै राम्रो रहेको छ। यसको प्राइसहरूको बारेमा तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा चाहिँ पहिलोचोटि आउनुभएको छ या तपाईँले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु। त्यसपछि तिनवटा अप्सन चाहिँ अलमा तपाईँले क्लिक गरिहाल्नु होला, किन भनेपछि जब पनि हामीले भिडियो अपलोड गर्छौँ सबैभन्दा पहिला तपाईँले हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.